हेलो एभ्रिवान, नमस्ते, hope you all doing well. So आज चाहिँ हो मङ्सिरको 18 गते अनि आज चाहिँ हामी जाँदैछौँ दक्षिणकाली मन्दिरमा। सो मैले चाहिँ बिहान उठेर नुहाइसकेँ, नुहाएर पनि कपाललाई आधा चाहिँ सुकाएँ, आधा चाहिँ यत्तिकै छोडिदिएँ आफै सुक्छ भनेर। सो अब चाहिँ म रेडी हुन्छु अनि त्यसोतिर चाहिँ हामी जान्छौँ। अनि सो आज चाहिँ म हजुरहरूलाई म सँगसँगै दक्षिणकाली मन्दिर पनि लैजान्छु। Are you ready? Okay, फर्स्टमा चाहिँ म आफ्नो मेकअप गर्छु, then I'll be back. So here is all, अब मेरो सबै अहिले युज हुने। So here is all my मेकअपको सामान जो अहिले मलाई चाहिन्छ। सनस्क्रिन। म एकदम गरिब भइसकेको छु अहिले, म एफोर्ड सक्दैन। So my foundation. Guys, म चाहिँ रेडी भइसकेँ, झुम्का, मेकअप। सो अब चाहिँ हामी एकैचोटि ट्याक्सीमा भेटौँला। अब मेरो स्कुटी आउँदैछ, त्यसपछि हामी घुम्न जान्छौँ। बाटोबाट उ गरौँ कि क्लिप।
म पनि यसरी घुम्यो भने त आफ्नो दिदी बहिनीहरू छोराछोरीलाई होइन रमाइलो हुन्छ नि।
सो गाइज, हामी चाहिँ अब पुग्न पुग्न थालिसक्यौँ। यहाँ हुनुहुन्छ हामीसँग आन्टी हुनुहुन्छ, आमा, बहिनी, म। हामीलाई लगिदिँदै हुनुहुन्छ अङ्कलले। अङ्कल हामीलाई बाटोभरि भन्दै पनि हुनुहुन्छ, यो भनेको यहाँ हो, यो भनेको यहाँ हो भनेर हामीलाई थाहा सिकाउँदै लैजाँदै हुनुहुन्छ।
अङ्कललाई पनि देखाइदेऊ है।
अङ्कलले हामीलाई सिकाइराख्नु भएको छ बाटोमा, यो पर्दा यसको यो हो, यो भनेको यो हो भनेर। सो हामी चाहिँ आधा जति त पुगिसक्यौँ है।
अब पुग्नु लागेछ।
अब हामी पुग्न पुग्न थालिसक्यौँ। अबको 15-20 मिनटमा पुग्छ होला सायद।
यता राम्रो छ।
घाम चाहिँ यस्तो मजाको लागिरहेको छ।
ए म
गाइस, हामी चाहिँ यहाँ पुगिसक्यौँ। अहिले चाहिँ 10:30 भयो। गर्मी छ, चिसो चाहिँ छैन। आमा चाहिँ पछाडि, बहिनी पनि पछाडि, आन्टी र म अगाडि अगाडि, किनभने हामीहरू भनेको उहाँहरूलाई देखाउने मान्छे हो अरे। हाम्रो मामाले चाहिँ कल गरिसक्नु, मामा चाहिँ आउँदैछु भन्दै हुनुहुन्थ्यो, कता आउँदै हुनुहुन्छ है। गाइस, यहाँ चाहिँ छिन् वर्षा, एउटा चाहिँ फुल मेकअपमा छिन्, एउटा चाहिँ विथआउट मेकअप नेचुरल ब्युटी वर्षा। मेरो आउटफिट देखाउँछु। हामी चाहिँ गेटभित्र छिरिसक्यौँ। आमा र आन्टी चाहिँ वासरुम पनि गएर आइसक्नुभयो। म चाहिँ स्टिक नै लिएर आएको छु, अहिले म स्टिकबाट भ्लग पनि गर्छु एकछिन। गाइज, हामीले चाहिँ चाहिने सामानहरू पनि किनिसक्यौँ। म चाहिँ फर्स्ट टाइम आएको भएर चाहिँ मैले राम्रोसँग नै गरौँ भनेर, अनि आन्टी, म अनि आमा र ऊ चाहिँ बहिनी अगाडि गइसक्यो। बल्ल भयो। अब चाहिँ म स्टिकदेखि नै भ्लग गर्छु गाइज। यहाँ चाहिँ आन्टी, हाम्रो साथीहरू छन् पछाडि अरे कि। मेरो चप्पलको त्यो फिता नै उक्कियो। यहाँ चाहिँ तरकारीहरू नै पाउँदो रहेछ। अब हामी जाँदाखेरि तरकारी लगेर जान्छौँ, किनभने आजकल हामी अब रुममा बस्ने मान्छे भइसकेछौँ। सो मामा चाहिँ अगाडितिर नै हुनुहुन्छ अरे, मामाले कल गर्दै हुनुहुन्थ्यो मलाई। दक्षिणकाली मन्दिर, यो चाहिँ खास आमा र छोरीको मलाई मन्दिर हो अरे है, आमा र छोरीको मन्दिर हो अरे। म आफ्नो आमालाई एकदम सम्झिरहेको छु। हजुर हजुर
यहाँको खुवा खानुपर्छ।
हो। ए सो हामी चाहिँ हिँड्दैछौँ तलतिर, एकदम भिड रहेछ।
यी बाटो धुप लानु पर्ने।
यति धेरै लामो लाइन लाग्नु पर्ने रहेछ, थाहा पाएनौँ हामीले। मामालाई भेटिसकेँ।
गाइज हामीले चाहिँ पूजा गरेर आयौँ। यति रस थियो, मैले राम्रोसँग भिडियो नि गराउन पाएन।
भएको छ, अलि मोटाउनु है, ठिक्क सुहाउँदो छ। के गरे अब त्यसो नगर्नु।
यस्तो भइसक्यो, अब चप्पल लाउनु पर्यो। मामाले भन्नुभएको आमा हुने मान्छेहरूले चाहिँ माथि पूजा गर्न पाउँदैन नै, राम्रो हुँदैन रे। सो हामी चाहिँ यतिकै बाहिरदेखि दर्शन गर्नको लागि जाँदैछौँ। पछाडिको भ्यू हेर्नु, ऊ त्यहाँ सानो झरना जस्तो छ। आमा चाहिँ पछाडि पछाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ मामाले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ। सो मामाको पछि पछि म हिँड्दैछु। यताभित्र चाहिँ हामी पूजा गरेर आइसक्यौँ। यहाँ चाहिँ रहेछ होला।
धेरै मान्छे सकिन्छ नि भयो नगइसक्छु।
वर्षा चाहिँ यहाँ छिन् आफ्नै। सो गाइज हामीले चाहिँ मन्दिर पूजा गरेर अब निस्किँदैछौँ। हामी चाहिँ हिँड्यौँ, आमालाई चाहिँ मामासँग बाइकमा पठाइदियौँ। हामी चाहिँ हिँड्यौँ भन्दा पनि 10-15 मिनट भयो हामी यहाँ बसेको बस्थ्यौँ, टिकटक बनाइरहेको थियौँ। टिकटक हजुरहरूले हेरिसक्नुभयो होला। एकदम यस्तो रहेछ। सरी मम्मी, म राम्रो बाटो हिँड्न सकेन किनभने बाटो नै यस्तै छ। मलाई भर्खरै पण्डित बाजेले यस्तो राम्रो आशीर्वाद दिनुभएको छ। सरी मम्मी, म राम्रो बाटो हिँड्न सकेन किनभने बाटो नै यस्तै नराम्रो छ, मलाई माफ गरिदिनु होला। ओ my God, अब पुरै मेरो चप्पलको त सत्यानाश भइसक्यो। आन्टी चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ। बाटो यस्तै थियो एकदमै, यतातिर चाहिँ राम्रो तर यहाँनिर चाहिँ नराम्रो। गाइज अहिले चाहिँ हामी मन्दिर दर्शन गरेर आइसक्यौँ। अब चाहिँ हामी खाँदैछौँ नास्ता, पेट पूजा गर्दैछौँ। यता चाहिँ वर्षा, आमा, मामा, यहाँ चाहिँ आन्टी। अब चाहिँ हामी खान्छौँ अनि त्यसपछि चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी लोकल आइसक्यो। पुरी तरकारी, पकौडा, आन्टीको रुम, आमाको चाहिँ आउँदैछ। अहिले लैजाँदैछौँ चितौरा। टेस्ट गर्दैछु। हामीले चाहिँ खाँदैछौँ मिठा पान।
मिठो हुन्छ।
सो गाइस पान चाहिँ मैले एकैछिनमा चपाएर निलिदिन्छु कि, आन्टीले खानुभयो, वर्षाले पनि खानु। गाइस हामीले चाहिँ पूजा गरेर पनि अब चाहिँ हामी निस्किन लाग्यो। अहिले चाहिँ हामी बसमा नै जान लाग्यो। सो आमा, आन्टी, वर्षा चाहिँ अगाडि छन्, म मात्रै पछाडि। वर्षा चाहिँ यहाँ छिन्। सो अब चाहिँ हामी म बाटो बाटोमा देखाउँदै गर्छु। Setting. Okay guys, sorry. So guys हामीहरू चाहिँ पूजा गरेर पनि आइसक्यौँ। एकदमै टायर्ड। जाँदाखेरि चाहिँ हामी ट्याक्सीमा गयौँ।
आउँदाखेरि चाहिँ हामी लोकल बसमा नै चढेर आयौँ, त्यहाँदेखि सुन्धारा, सुन्धारादेखि यहाँ आयौँ। एकदमै राम्रो चाहिँ एकदमै राम्रो थियो, किनभने मन्दिर गयो भने एउटा छुट्टै किसिमको त्यो हुन्छ नि, आनन्दको फिल हुन्छ कि मन्दिरमा गएपछि। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। दक्षिणकाली चाहिँ मलाई पहिलेदेखि नै जान मन थियो कि, मोनाले भनिरहेको थियो कि जहिले पनि म दक्षिणकाली मन्दिरको बारेमा धेरै भन्थेँ। सो मलाई चाहिँ पहिलेदेखि नै दक्षिणकाली मन्दिर जान पाए हुन्थ्यो, कहिले जाने कहिले जाम्ला जस्तो भएको थियो कि। ठ्याक्कै आज जान जुरेको रहेछ। सो आज म गएँ, पूजा गर्ने गरेँ, आएँ, राम्रो भयो, रमाइलो गरेँ। म, आमा, आन्टी, बहिनी सबैजना गयौँ। अनि त्यसपछितिर चाहिँ अहिले चाहिँ 4 बज्न थाल्यो, हामी चाहिँ 3:30 बजेतिर पुग्यौँ घरमा। सो दक्षिणकालीको बारेमा चाहिँ हजुरहरूलाई के के थाहा छ, हजुरहरू जानुभएको छ कि जानुभएको छैन भनेर do comment. अनि त्यसपछितिर यही हो, अरू मेरो भ्लगहरू त अब बिस्तारै बिस्तारै अपलोड गर्ने ट्राई गर्छु। Thank you everyone for watching, keep supporting, keep loving. अनि मलाई केही कुरा दक्षिणकाली चाहिँ किन राखेको भन्दा दक्षिणकाली मन्दिर चाहिँ काठमाडौँको दक्षिण भागमा छ, अनि त्यही भएर चाहिँ त्यो मन्दिरलाई दक्षिणकाली मन्दिर भनेको हो जस्तो लाग्छ। चाहिँ फार्पिङ खुलेखानीतिर सायद, इफ म रङ होइन भने चाहिँ यही राइट हो, इफ म रङ होइन भने चाहिँ यही राइट हो, इफ रङ हो भने चाहिँ I don't know, comment गरिदिनु होला।